आफ्नो चालकलाई कोअपरेट गर्नुहोला। र आज हामी एकदमै दुःखको खबर लिएर तपाईहरू समक्ष उपस्थित भएका छौँ। हजुरहरू धेरैले देखिहाल्नुभयो हाम्रो विभिन्न मिडियाहरूमा जुन जम्मू एन्ड काश्मीर पहलगामको टुरिस्ट आक्रमण हिजो भएको थियो, जसमा 26 जना टुरिस्टहरूले आफ्नो ज्यान गुमाउनु परेको थियो। पर्यटकहरू जब पनि एउटा कुनै जग्गाबाट प्लान गर्नुहुन्छ, त्यो समयमा उहाँहरूले आफ्नो सम्पूर्ण खुसीहरूलाई समेटेर वर्षौं मेहनत गरेको पैसालाई सँगालेर आफ्ना घर परिवारलाई म त्यो जग्गा जाँदैछु है, गएर हेरेर आउँछु भनेर एउटा खुसीको क्षण लिएर गएको पर्यटकहरूको त्यसरी अनावश्यकै टेररिस्टहरूले आक्रमण गरेर उहाँहरूको 26 जनाको ज्यान लिनु भनेको यो एकदमै दर्दनाक खबर हो। हामी पनि एउटा पर्यटकीय राज्यमा बसेको कारणले गर्दाखेरि, हामी पनि पर्यटकहरूसँगै दिनरात घुम्ने भएको कारणले गर्दाखेरि हामी एकदमै दुखी बनेका छौँ। एकदमै हाम्रो हृदयमा चोट लागेको छ। जसले पनि आत्मा गुमाउनु भयो उहाँहरूको आत्माले शान्ति पाओस्, वैकुण्ठमा बास पाओस्। अनि उहाँहरूका परिवारहरूलाई अहिले धेरै गाह्रो परेको छ, किनभने घुम्न गएका, लाखौं खर्च गरेर त्यो जग्गा घुम्न गएका, तर त्यसरी आक्रमणमा परेर आफ्नो ज्यान गुमाउनु भनेको धेरै ठुलो दुःखको कुरा हो। एकजना दिदी आफ्नो श्रीमान होला सायद हनिमुनमा जानुभएको, छेउमा बडी लडाएर आफू टाउकोमा हात राखेर बसिरहनु भएको थियो। उहाँहरूको सम्पूर्ण सपनाहरू त्यहाँनिर छिनेको सकिएको हामीले देख्यौँ। जम्मू काश्मीर भारतको सबैभन्दा सुन्दर जग्गामा पर्छ, तर तब त्यहाँ अहिलेसम्म पनि अशान्ति भएको कारणले गर्दाखेरि आज यस्ता घटनाहरू दैनिक रूपमा भइरहने हामी देखिरहेका हुन्छौँ। र यस्ता घटनाहरूले आजको मितिमा सोसियल अनि डिजिटल जमाना भएको कारणले गर्दाखेरि हामी पनि एकदमै दुखी बनेको तपाईहरूलाई स्पष्ट जानकारी छ। जसले पनि न्युज हेर्नु भएको छैन, जम्मू काश्मीरमा पहलगाममा 26 जना टुरिस्टहरूलाई आक्रमण गरेर उहाँहरूको ज्यान लियो। र हामी सिक्किममा पनि पर्यटकीय राज्यमा अनि पर्यटकहरूसँग दैनिक रूपमा जोडिएको कारणले गर्दाखेरि हाम्रोमा त त्यस्तो छैन, टेररिस्टहरू हुनुहुन्न यहाँनिर। हामीले बम ब्लास्ट, बन्दुकहरूको आवाज आजसम्म सुनेका छैनौँ। भगवानलाई हामी प्रार्थना गर्छौँ, हे भगवान, हामीले कहिल्यै पनि सुन्नु नपरोस्, हाम्रो यस्तै शान्ति बनिरहोस्, हाम्रो राज्य शान्ति छाइरहोस्, एकदमै राम्रो साँचो सिक्किम। अनि हाम्रा प्रत्येक चालक दाजुभाइ दिदीबहिनीहरूदेखि लिएर गएर हाम्रा लोकल्सहरूले आउने पर्यटकहरूलाई, आगन्तुकहरूलाई एकदमै सत्कार सहयोग गरून्, हाम्रो बस यही कामना छ। तर पनि दैनिक रूपमा हामीले देख्ने गरेका छौँ कि धेरै जस्तो गाडीहरू दुर्घटना भइरहेको छ। कृपया गरी हामी हाम्रा प्रत्येक गाडी चलाउने चालक दाजुभाइ दिदीबहिनीहरूलाई सिर्फ कमर्सियललाई मात्र नभएर हामी प्राइभेट गाडी चलाउने अफिसर्सदेखि लिएर गएर साना चालक दाजुभाइ दिदीबहिनीहरू हुँदै सम्पूर्णलाई हाम्रो दशमलव जोडी विनम्र अनुरोध छ, कृपया गरी एकदमै सुरक्षित पाराले चलाउनु होला। बरु अलिकति ढिला पुग्योस् केही फरक पर्दैन, अलिकति ढिला पुग्योस् केही फरक पर्दैन, तर तपाईँको कारणले गर्दाखेरि त्यो सम्पूर्ण खुसी बोकेर आएका पर्यटकहरू या फेरि आफन्तहरू कसैलाई भेट्न जाँदाखेरि बाटोमै त्यस्तो केही घटना भयो भने साँच्चीकै दुखी बनाउँदो रहेछ। आज हाम्रो पनि बाटोहरू अलिकति अप्ठ्यारो छ, त्यही भएर हामी सम्पूर्णलाई अनुरोध गर्दछौँ, समयमा निक्लिनु होला, समयमा आफ्नो जग्गासम्म पुग्ने ट्राई गर्नुहोला। कहिलेकाहीँ पहिरोहरू या फेरि विभिन्न कारणहरूले रोकिँदाखेरि पनि हतार गरेर ओभरटेक गर्दै नहिँड्ने हाम्रो विनम्र अनुरोध छ। तपाईहरू प्रत्येक चालक दाजुभाइ दिदीबहिनीहरू जति पनि हुनुहुन्छ, जबसम्म पनि गाडी चलाउनुहुन्छ तबसम्म मद मदिरा पान सेवन नगर्ने हामीले बारम्बार अनुरोध गरिरहेका छौँ। साथी हो, एकपल्ट पाएको जुनी तपाईँ र मैले एकदमै बचाएर राख्नुपर्छ। अप्रिय घटनाहरू काहीँ पनि नहोस्, एकदमै सुरक्षित पाराले, अघि भनिहाल्यौँ, सुरक्षित पाराले ड्राइभिङ गर्नुहोला। ड्राइभिङ गर्ने सिटमा बसे पश्चात कहिलेकाहीँ राम्रो ड्राइभिङ गर्ने व्यक्तिलाई पनि अर्कोपट्टिबाट आउने सिखौरेहरूले धक्का मारेर झारेको अनि उहाँहरूको प्राणै गएको हामीले देखेका छौँ। हामी यथार्थ रूपमा टुरिस्टहरूसँग दैनिक रूपमा जोडिने काममा लागेको हुनाले विशेष गरी टुरिज्म व्यवसाय गर्ने हाम्रा प्रत्येक चालक दाजुभाइ दिदीबहिनीहरूदेखि लिएर जति पनि ट्राभल एजेन्सीहरू हुनुहुन्छ, होटल्सवालाहरू पनि हुनुहुन्छ, होमस्टे, तपाईँहरूले पर्यटकहरूलाई एकदमै गाइड गरिदिनुहोस्, समयमा निकाल्नका लागि सहयोग गरिदिनुहोस्। तपाईँकोमा कम्प्लिमेन्ट्री ब्रेकफास्टको लागि 9:30 बजी मात्र खोलिन्छ भनेर कृपया गरी नअड्काइदिनुहोस्। उहाँहरू घुम्न आउनुभएको जति सक्दो बिहान चाँडो उहाँहरूलाई ब्रेकफास्ट दिएर प्रत्येक जग्गा जाने उहाँहरूलाई अनुरोध गर्नुहोस्, किनभने यो पहाडी राज्य हो। पहाडी राज्य भएको कारणले गर्दाखेरि कतिबेर यहाँनिर पानी पर्छ, कतिबेर के हुन्छ कसैलाई थाहा हुँदैन। अनि समयमा निक्लेको छ भने विशेष गरी बिआरओदेखि लिएर गएर सबैले हामीलाई समय हुँदाखेरि एकदमै हेल्प गर्नुहुन्छ, एकदमै हेल्प गर्नुहुन्छ। त्यही भएर तपाईँहरू भरिसके लास्ट स्लाइड भन्दा पहिला आफ्नो जग्गासम्म पुग्ने ट्राई गर्नुहोला। साथी हो, हामी अब अझ बेसी दुर्घटनाहरू भयो, यतिजनाको ज्यान गयो भनेर हामी सुन्दाखेरि धेरै दुखी हुन्छौँ, किनभने हाम्रो पनि पेसा यही भएको कारणले गर्दाखेरि समस्त टुरिज्म प्रेमीहरू, हाम्रो सिक्किम एकदमै शान्ति छ, एकदमै सुरक्षित छ। बाटोहरू अलिकति अप्ठ्यारो छ, अहिले बनिँदैछ, एकदमै चाँडोभन्दा चाँडो बनियोस्। अघिल्लो सालदेखि एकदमै बर्खा झरीभन्दा अगाडि नै बाटोहरूको मर्मती होस्, प्रत्येक जग्गा ड्रेनेज नालीको ब्लकेज नालीहरू खोलियोस्, वाल गर्नुपर्ने छ भने पनि बर्खा झरीभन्दा अगाडि गरियोस्। बस सिजन लाग्न आँट्यो अनि देखाउनु पर्छ भनेर काम नहोस्, हामी यही कामना गर्दछौँ। आज धेरै जस्तो दुर्घटनाहरू बाटो अप्ठ्यारो भएको कारणले गर्दाखेरि, कहिलेकाहीँ माथिबाट ढुङ्गाले लडेर आएर लागेको कारणले गर्दाखेरि पनि भएको हामीले देखेका छौँ। त्यही भएर रात्रिको समयमा, किनभने हाम्रोमा स्ट्रिट लाइटहरू छैन र रात्रिको समयमा यात्रा गर्दाखेरि अलिकति असुरक्षित हामीलाई फिल हुन सक्छ। त्यही भएर लास्ट लाइट भन्दा बिफोर लास्ट लाइट हामी यदि आफ्नो गन्तव्यमा पुग्यौँ भने एकदमै राम्रो हुन्छ। अहिले नर्थ सिक्किम अलिकति घुमेर जानु पर्दैछ, त्यही भएर नर्थ सिक्किमको चालक दाजुभाइ दिदीबहिनीहरू अनि ट्राभल एजेन्सीहरूले जसले पनि पठाउँदै हुनुहुन्छ आफ्नो टुरिस्टहरूलाई एकदमै गाइड गरेर समयमा होटलमा ब्रेकफास्ट दिलाएर पठाइदिनु होला, समयमा पुग्न सकुन्। किनभने जुन बाटो अहिले घुमेर जान्छौँ त्यो बाटोमा प्रशस्तै मात्रामा लाइन होटल्सहरू छैन र आउने दिनमा त्यो बाटोहरूको पनि एकदमै राम्रो मर्मती हुँदैछ र त्यहाँका पब्लिकहरूले पनि यदि होटल्सहरू गर्नुभयो भने एकदमै राम्रो हुन्छ, किनभने फास्टफुडहरू तपाईँ हामी लोकल्सले गर्नुपर्छ। आज हामी भन्ने मात्र गर्दछौँ सबै काम लोकलले गर्नुपर्छ भनेर, तर लोकल्स चाहिँ खालि 10, 11, 12 हजारको नोकरीको पछाडि लाग्नुहुन्छ। अनि हामी गाडी चलाएर हामीले धेरै लोनहरू तिर्ने गर्दछौँ, हामी यो व्यवसायमा खुसी छौँ, तर अब हाम्रो इक्जाम्पल लिएर कसैलाई ल्याउने काम गरिँदैन अनि खालि के के भन्ने कुराहरू गरिन्छ। त्यही भएर आउनुहोस्, टुरिज्मलाई सिर्फ बाटो मात्र चाहिएको छ र हामी यो भिडियो मार्फत विशेष गरी आज टुरिज्म सेक्रेटरीलाई अनुरोध गर्दछौँ, हजुरको कार्यकालमा सिर्फ तपाईँ अफिसमा बसेर मात्र काम गर्दै हुनुहुन्छ, कति राम्रो काम गर्दै हुनुहुन्छ त्यो हामीलाई थाहा छैन, तर सिक्किममा टुरिज्म विभागद्वारा कुनै पनि टुरिस्टलाई ल्याउनका लागि उचित ढङ्गको सपोर्ट हामीले देखेका छैनौँ। दुनियाँभरको इन्फ्रास्ट्रक्चरहरू बनाउनु भन्दाखेरि अहिलेसम्म
Against the killings of the tourists in Pahalgam.
बनिएका पूर्वाधारहरूलाई, जति पनि पूर्वाधारहरू छ बनिएको छ तर चलेका छैनन्, चलाउन दिएको छैन, के कारणले गर्दाखेरि हो हामीलाई थाहा छैन। धेरै राम्रा राम्रा टुरिस्ट स्पोटको लागि राम्रा राम्रा पूर्वाधारहरू बनिएको थियो, जस्तो राङ्कामा कञ्चनजङ्घा पार्क भनेर बनिएको थियो, त्यतिकै सरिएर गयो। राङ्गाङ कञ्चन मेङ्लीको मुनि एउटा राम्रो टुरिस्टको लागि बनिएको छ, तर त्यो अहिलेसम्म चलेको छैन, मर्मती भएको छैन। हिजोअस्तिको बाढले त्यसलाई पनि सखा पारेको छ। यदि टुरिस्टको लागि बनाएको भने किन त्यसलाई खेर फाल्नु? अब आउने दिनमा नयाँ बनाउनु भन्दाखेरि पुरानो जतिवटा छ त्यसलाई सुचारू रूपमा चलाउने हामी टुरिज्म सेक्रेटरीलाई अनुरोध गर्दछौँ। किनभने टुरिज्म मात्र एउटा यस्तो व्यवसाय हो जुन व्यवसायद्वारा हामी प्रत्येकजना आज खुसी भएर आफ्नो काम धन्दा चलाइरहेका छौँ। र यसरी विभिन्न जग्गाहरूमा पूर्वाधारहरू छ, जस्तो नाम्चीमा लामो केबल कार बनाइयो, अनेकौं करोडौं खर्च गरियो, धेरैको जमिन बिगारियो, तर त्यो रोपवे चलेन। किन चलेन हामीलाई थाहा छैन। तर त्यस्ता पूर्वाधारहरू बनाउनु भन्दा अगाडि हजारपल्ट सोचेर कुन जग्गामा के चाहिएको छ सोचेर बनाइदिनु पर्ने थियो। तर आज नसोचिकन बस केही व्यक्तिहरूको गोजी भर्नका लागि मात्र काम गरेको कारणले गर्दाखेरि आज अनेकौं यस्ता टुरिज्म स्पोटहरू बनाएर पनि बन्द रहेको छ। हामी चाहन्छौँ कि प्रत्येक जग्गाहरू बनियोस्। अब केही साललाई यस्ता बनिँदै गरेकाहरू रोकियोस् अनि ती पुरानाहरू जतिवटा पनि छ त्यसलाई सुचारू रूपमा चलाउन थालियोस्, हाम्रो यो कामना छ। आज प्रशस्तै मात्रामा होटल्सहरू खोलिएको छ, प्रशस्तै मात्रामा होमस्टेहरू खोलिएको छ। धेरै दाजुभाइ दिदीबहिनीहरूले लोन गरेर या फेरि विभिन्न जग्गा जमिन घर बेचेर आफ्नो गाडीहरू लिनुभएको छ अनि यो काम धन्दामा उहाँहरू लागि पर्नु भएको छ। तर यस्ता धेरै त्यस्ता हाम्रा टुरिस्ट स्पोटहरू छन् जसलाई चाहेर पनि आज विभागले चलाउन सकेको छैन। यसमा हामी टुरिज्म विभागको कमजोरी हो भन्न एकदमै चाहन्छौँ। तपाईहरुले प्रोग्रामहरू गर्दै हुनुहुन्छ, त्यसमा हाम्रो सिक्किमलाई चिनाउने काम गर्दै हुनुहुन्छ, एकदमै उचित हो। तर अरबौं खर्च गरेर बनाएका सरसामानहरूलाई सबैभन्दा पहिला सदुपयोग गरियोस् अनि मात्र नयाँ पूर्वाधारहरू बनाउनका लागि तपाईहरू जति पनि अब टुरिस्ट स्पोटहरूलाई प्रमोट गर्नका लागि बनाउँदै हुनुहुन्छ त्यसमा लागि परिदिने हाम्रो विभागलाई अनुरोध छ। आज सिक्किम आउने पर्यटकहरूले भन्ने गर्नुहुन्छ सिक्किममा केही पनि चाहिँदैन, बस बाटोहरू मात्र भयो भने भइहाल्छ। होटल्सहरू त आज पब्लिकहरूले बनाउनु भएकै छ, प्रशस्तै मात्रामा होटलहरू छ। बस टुरिज्म विभागले रोडमा फोकस गरिदियोस् अनि टुरिस्टहरूलाई कस्तो हुँदैछ त्यसबारेमा ग्राउन्ड जिरोमा रिपोर्ट लियोस्। कुन जग्गामा कतिसम्म टुरिस्टको इन्ट्री फी उठाउनु पर्ने, कति उठाइँदैछ त्यसबारेमा जान्ने ट्राई गरियोस् र कुन जग्गाको कतिसम्म हुनुपर्थ्यो त्यसबारेमा जानकारी लियोस्। हामी अनुरोध गर्दछौँ तपाईहरुलाई। आज धेरै जस्तो टुरिस्ट स्पोटहरूमा सिर्फ पैसाहरू तान्न मात्र खोजिएको छ। कुन जग्गामा टुरिस्टहरूले खानेकुराहरूको दामहरू कति लिँदैछ त्यसबारेमा तपाईहरुले जानकारी लिइदिनुपर्छ। ड्रेस लाउँदा कति हो, याक चढ्दा कति हो, प्याराग्लाइडिङमा कति हो, हाइकिङ गर्दाखेरि यहाँसम्मको यहाँ कति हो, गाडीले कति भाडा लिनुपर्ने, प्रत्येक कुराहरूमा आज हामी पछाडि छौँ। पर्मिट आजको समयमा हामी पर्मिटको लागि घन्टौँ पर्खिनुपर्छ, कहिले त्यो पर्मिट निक्लिँदैन, त्यो प्रोसेसिङमा मात्र हामी धेरै जग्गाहरू जानु परेको आजको मितिसम्म पनि हामीले भोग्नु परेको छ। यस बारेमा टुरिज्म सेक्रेटरी साहबले एकदमै सोचिदिनु पर्यो। पर्मिटहरू यदि मिल्छ भने एडभान्समा उपलब्ध गराइदिनु पर्यो ताकि गान्तोकमा पर्याप्त मात्रामा जुन ट्राफिक हुन्छ त्यो ट्राफिक घटोस्, समयमा गुरुजी चालकहरू निक्लिन पाउन्। यदि कुनै जग्गाको बाटोहरू बन्द छ भने अहिले सोसियल मिडियाको जमाना छ, न्युजको जमाना छ, यहाँनिर बाटो बन्द भयो भने पश्चात त्यो जग्गा कोही पनि जाँदैन। हाम्रा चालक दाजुभाइ दिदीबहिनीहरू प्रत्येक बिहान उहाँहरूले अपडेट हेर्नुहुन्छ, हामी पनि त्यसमा तपाईँहरूलाई सहयोग गराउँछौँ। यदि तपाईँहरूले अग्रिम पर्मिट एडभान्समै दिनुभयो भने पनि कुनै असुविधा हुँदैन भनेर पनि हामी बताउन चाहन्छौँ। किनभने आज पर्मिटको कारणले गर्दाखेरि थर्ड माइलमा गाडीहरू लाइन लागेर रोकिन्छ, किनभने पर्मिट आएकै हुँदैन, ढिला हुन्छ पर्मिट। र यस बारेमा तपाईँहरूले एकदमै सपोर्ट गरिदिनु। सिक्किम आउने पर्यटकहरू एकदमै खुसीले घुमेर जान पाउन् र अघिल्लो व्यक्तिलाई रिकमेन्ड गर्न सकुन्। आज देख्नुभयो जम्मू काश्मीरमा अब टेररिजम एट्याक हुन थालेपछि अब जम्मू काश्मीरको टुरिस्टहरू त्यतिकै घटेर जान्छ। आज हाम्रो सिक्किममा पनि हाम्रा धेरै जस्तो चालक दाजुभाइ दिदीबहिनीहरूदेखि लिएर गएर ट्राभल एजेन्सीहरूले पनि महँगो महँगो धेरै पैसा लिएको कारणले गर्दाखेरि आज टुरिस्टहरू घटेको छ सिक्किममा। यस बारेमा पुरा छानबिन होस्। सिर्फ हामी प्रेसलाई पनि अनुरोध गर्दछौँ, सिर्फ ड्राइभरको अगाडि मात्र माइकहरू नतेर्स्याएर माथि त्यो गणेश टकको लाइनमा फ्रुट्सहरू बेच्नेले कति फ्रुट्स बेच्दैछ, कति रुपियाँ लिनुपर्ने हो, कति रुपियाँमा कतिवटा मोमो दिनुपर्ने हो, खानाको दाम कति हो, यो प्रत्येक कुराहरूमा तपाईहरुले अलिकति ध्यान दिने हाम्रो विनम्र अनुरोध छ। किनभने हाम्रो बस यति मात्र कामना हो, सिक्किम टुरिज्म स्टेट हो, आउने पर्यटकहरूले दुःख नपाउन्, नठगिउन्, नढाँटिउन्, एकदमै उनीहरूलाई कसैले नढाँटोस् भन्ने हाम्रो अनुरोध छ। र विभिन्न जग्गाहरूमा आज जस्तो गाउँ बस्तीमा धेरै जग्गाहरू र नयाँ नयाँ टुरिस्ट स्पोटहरू छ, त्यसलाई प्रमोसन गर्नका लागि तपाईहरुले कसरी गर्ने अनि फोहोर मैलाको व्यवस्थापन एकदमै राम्रो गर्नुपर्छ। किनभने आज हाम्रो राज्य सफा छ, हाम्रोमा मैला फ्याँक्दैन, गाडीमा गार्बेज गाडीमा गार्बेज राखेको छ, गार्बेज ब्याग राखेको छैन भने हाम्रो गाडीहरू चलन हुन्छ। त्यसरी नै बाटो बाटोमा शौचालय होस्, गार्बेजको फ्याँक्ने जग्गाहरू होस्, या फेरि टुरिस्टहरू आउनेलाई हामीले एकदमै उचित प्रकारको उहाँहरूलाई सहयोग गर्न सकौँ। किनभने आज विभिन्न जग्गाहरूमा टुरिस्ट पुग्दा पुग्दै राति भइसकेको हुन्छ, उहाँहरू रात्रि पुग्नुहुन्छ भने जस्तो देख्न पाउनुहुन्न। र यसको कारण त्यो पर्मिट पनि हामीले बतायौँ र हामी टुरिज्म विभागको सेक्रेटरी साहबलाई फेरि पनि अनुरोध छ, हजुरले निगरानी गरिदिनुहोस्। पर्मिटको व्यवस्थामा तपाईँले कसरी सहयोग हुन्छ, कुन प्रकारले गर्दाखेरि समयमा पर्मिटहरू पाइन्छ त्यसबारेमा छानबिन गरिदिनुहोस्। धेरै जस्ता बन्द भएका पर्यटकीय स्थलहरूलाई सुचारू रूपमा खोल्नका लागि सहयोग गरिदिनुहोस्। आज टुरिस्टहरू पार्किङको कारणले गर्दाखेरि रोइरहेका छन्, विभिन्न जग्गाहरूमा पार्किङले सताइरहेको छ। यसबारेमा उचित ढङ्गको मात्र पार्किङ कति लिनुपर्ने भन्ने विषयमा तपाईँहरूले छानबिन गरिदिनुहोस्। यस्ता अनेकौं कुराहरू छ। हामीले तपाईहरुलाई यो सुझाव हो, किनभने हामी दैनिक रूपमा उहाँहरूसँग हिँड्दाखेरि बुझ्ने गर्दछौँ कि कहाँ कहाँ उहाँहरूलाई समस्या भइरहेको छ, के के समस्याको कारण हो। र अघि मैले भन्दै थिएँ, हाम्रो राज्य सिटी एरियाहरू एकदम सफा छ, हामीले गाडीमा गार्बेज ब्यागहरू राखेका छौँ, राखेको छैन भने फाइनहरू हुन्छ। तर आज सिक्किमको विभिन्न कुनाहरूमा एकदमै मैलाहरू फ्याँकिरहेको छ, खोलातिर मैला फ्याँक्ने जग्गाहरू हामी प्रशस्तै मात्रामा देखेका छौँ। तपाईँहरूलाई चाहिन्छ भने हामी पुख्ता जानकारीका साथ देखाउने गर्दछौँ। विशेष गरी विभिन्न जग्गाका होटल्सवालाहरूले गएर कुना काप्चातिर मैलाहरू फ्याँक्ने अनि आफ्नो अगाडि चाहिँ सफा पार्न खोज्ने अनि हाम्रो विभिन्न जग्गाहरूमा एकदमै मैलाहरू फ्याँकिएको छ। प्रत्येक जग्गा सरसफाइ होस्। जुन आज क्यामेराहरू आज जडान गरिएको छ जसद्वारा हाम्रो गाडीहरू विभिन्न कुराहरू चेकिङ हुन्छ, त्यसरी नै ती कुनाहरूमा त्यसरी क्यामेराहरू लगाइयोस्। अनि पञ्चायत अफिसदेखि जसरी तपाईँहरूले 5000 6000 फाइन भन्दै बोर्डहरू टाल्नु भएको छ, त्यो जग्गाको क्यामेराद्वारा अपरेट तपाईँहरूले पञ्चायत अफिसबाट गरिदिनुहोस्। अहिले वाइफाईको जमाना छ, केही पनि चाहिँदैन, पावर ब्याकअप र एउटा वाइफाई भयो भने घरमै बसी बसी आज संसार देख्ने जमाना आएको छ र यो जमानालाई हामी सदुपयोग गरौँ। र जाँदा जाँदै अन्तमा म विशेष गरी चालक दाजुभाइ दिदीबहिनीहरूदेखि लिएर गएर समस्त सिक्किमकै दाजुभाइ दिदीबहिनीहरूलाई अनुरोध गर्दछु र हाम्रो अल सिक्किम भोइस अफ सफर्सको तर्फबाट पनि अनुरोध छ, सिक्किम स्क्यामको लागि एकदमै सफ्ट कर्नर भएको छ। यहाँका दाजुभाइ दिदीबहिनीहरू जान्नुहुन्न, अहिले पनि विभिन्न ग्रुपहरूमा उहाँले दैनिक रूपमा हाल्ने गर्नुहुन्छ कि फ्रीमा ल्यापटप पाउँछ अरे, फ्रीमा मोबाइल रिचार्ज गरिदिन्छ अरे, के के भन्दै हाल्नुहुन्छ र त्यसद्वारा लाखौं करोडौं पैसाहरू ठगिएको हामीले दैनिक रूपमा मिडिया मार्फत देखिरहेका छौँ। त्यही भएर सर्टकट बाटोबाट कमाउनका लागि कोही पनि नलाग्नु होला, कसैले पनि सर्टकट बाटोबाट कमिँदैन। चोर छल कपट ढाँटेर अनि छिटो कमाई हुन्थ्यो भने आज हामीले यति बेसी यदि सर्टकट बाटोबाट पैसा कमाई हुन्थ्यो भने, गेम खेल्दैखेरि अनलाइन गेमहरूबाट पैसा कमाई हुन्थ्यो भने आज यति बेसी मेहनत गर्नु पर्दैन थियो। त्यही भएर बाबुआमा प्यारेन्ट्सहरू पनि सचेत हुनुहोला, जसले आफ्नो छोराछोरीलाई मोबाइल दिएर रात दिन घोप्टो परेर आफन्तहरू आउँदाखेरि पनि चिन्दैन, काका काकी मामा माइजू आफन्तलाई चिन्दैन। त्यही भएर प्रत्येकजनालाई अनुरोध छ, कृपया गरी आफ्ना छोराछोरीहरूलाई मोबाइल दिएर अनलाइन गेमिङहरूबाट तपाईँहरूले बचाउनुहोस्, नभए तपाईँको सम्पूर्ण कुराहरू सकिदिन्छन्। जाँदा जाँदै प्रत्येकजना गेम खेल्ने दाजुभाइ दिदीबहिनीहरूलाई हाम्रो अनुरोध छ, कृपया गरी तपाईँ खेल्दै हुनुहुन्छ भने अघिल्लो व्यक्तिलाई नसिकाइदिनुहोस्। आज यो गेमको कारणले गर्दाखेरि अनि फेसबुकमा आएका लिङ्कहरू हामीले क्लिक गर्दाखेरि धेरैजनाको आफूले कमाएको मेहनत गरेर बनाएको पैसाहरू उडेको छ र सम्पूर्णलाई अनुरोध छ कि कृपया गरी हाम्रो सिक्किममा त अनलाइन गेमिङहरू बन्दै होस् भनेर हाम्रो कामना छ। सबैको दिन शुभ रहोस्। यात्रा गर्दाखेरि एकदमै सुरक्षित पाराले गर्नुहोला।
टाटा।